नमस्कार सम्पूर्णमा, सन्चै हुनुहुन्छ तपाईँ सम्पूर्ण मेरो युट्युब च्यानलमा स्वागत छ। हामी चाहिँ मम्मीहरूले कोदो गोड्नु भएको छ अनि हामी आमा छोरा पनि यसो कोदो बारीमा जाऊँ भनेको, छोरा फेरि यहाँ लुकेर देख्यो मामुले भन्छ है, यहाँ लुकेर। अब हामी चाहिँ आमा छोरा मम्मीहरूले कोदो गर्नुभयो त्यहाँ जान्छौँ। ल हिँड जाउँ। उसलाई फेरि गाडी भनेपछि घुमी घुमी घुमी, तातो होस् गर्मी होस् केही मतलब छैन है। तात्यो तातो, ल जाउँ। र हिँड्यो। आमाले कोदो गोडेको ठाउँमा हेर्न भने जाऊँ भनेको त दौडेर हिँडेको, किनकि अस्ति नै पनि गएको थियो नि त धान रोप्ने बेलामा, कोदो रोप्ने बेलामा। उसलाई थाहा छ कि हाम्रो कोदो बारी यतै भनेर। हामी आमा छोरा कोदो बारीतिर आएको छौँ है। खै आमा, खै आमा, आमा कहाँ हुनुहुन्छ हेर त। ए गोडेको, कोदो गोडेको आमाले। हाम्रो धान यत्रो अल्को भइसकेको छ। ल आऊ। हेर तिमीले रोपेको धान, दिदीले रोपेको धान यत्रो अल्को भएको छ। हाम्रो कोदो बारीमा
नभन्दै त्यस्तो भयो नि त नानीलाई घुमेर आउँछ।
के हुँदैन, अलिअलि घमौरोले भन न। यो आउने घमौरो आउँछ जाडो महिनामा, मलाई घमौरो आउन्न भन न।
ऊ हुन्छ। किन नआएको तिमी?
छिटो हिँड, छिटो छिटो छिटो।
हेर त।
कोदोबारीमा जाऊँ भनेको त अगाडि बाटोबाटै हिँडिरह आफै। यसलाई थाहा भइसक्यो नि यता कोदोबारी भनेर। ल हिँड, छिटो हिँड।
आऊ यता।
अहिले त हाम्रो मास त्यति राम्रो भएन है मम्मी।
अहिले त भट्ट भएन।
ए मास भट्ट है, म त मास पो भन्ने चाहिँ म त यसलाई त पहिला त आमा
मच्छर लाग्यो। मच्छर। मच्छर मेरो बाम अझ हानेको हेर मच्छर।
मच्छर
मच्छर आयो यहाँ टोक्छ खुट्टामा।
यता यता
मच्छर आयो।
भयो भो। के छ रे बाबु यहाँ?
मच्छर।
मच्छर छ। मच्छर कहाँ छ? मच्छर ए मच्छर त्यसरी मार्ने हो?
मच्छर मार्दै
हो यहाँ मच्छर रहेछ है। आमाहरूले मच्छर धपाउनु भएको हो? हो धपायो आमा। उठ उठ उठ। आची उठ छिटो। आमा म लोटेँ भन न। लोटेको। ल उठ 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 उठ। गुड। लोटेपछि आफै उठ्नुपर्छ होइन। म त गुद्रुङ्गै लोटेको भन न। गुद्रुङ्ग लोटे हो, यस फेरि पनि लोटे भन। गुद्रुङ्ग लोटे भन। खै हात के भयो अरे? खै देखाउ त हात। आमामामा फोहोरो लायो अरे बारीमा आएको त। ल
नबनाऊ यहाँ।
अस्ति नै कराई कराई रुख गोडेको कोदो बारी के भन्छ अरे बारी है। अहिले यत्रो ठुलो भइसक्यो, अझ पनि फेरि कराउनु छोडेन नि भन्नु। हाम्रो अखु त अहिले त यत्रो ठुलो भइसकेको छ। कोदो प्लस मकै। ए लोटो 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 लोटो, म फेरि पनि लोटेँ भन, फेरि पनि लोटेँ म भन न। कता हो नि बाबु, तिमी कहाँ छिरेको? कोदो गर्न यता हेर त सानो। जेसन, ओ जेसन, कोदो गर्न गएको तिमी? आमाहरूलाई सघाउन हिँडे है नाति चाहिँ। ल भ्याइदिनु भयो गोडेर। भ्यायो गोडेर भ्यायो छोराले?
रात पास के लैजाऊ त।
पास्दैन मलाई भन न, म लाम्बाउले लाछु भन न। के भयो? ए जेसन डरायो अरे, ल डरायो अरे, ल आऊ। डरायो जेसन, डरायो भनेको केही हुँदैन, डराउन्न जेसन, डराउँदैन। आऊ आऊ, केही हुँदैन, आऊ। गिथालाई तर उसले यहाँ के भन्छ, गिथाको उसले चाहिँ खाइदिइसकेछ परेवालाई चाहिँ। ऊ फेरि पनि लोट्यो। ल अबसँग त चारचोटि लोट्यौ तिमी। अब तिमी चारचोटि लोट्यौ। उठ उठ छिटो उठ, चारचोटि लोट्यौ तिमी।
धन्नै भन।
यहीँबाट आउँछ त, यता उताबाट आउँछु, उताबाट लिन आउनु भन बाबु।
यसलाई घाम भयो भने घुमेर आइहाल्छ, कनाइराख्छ, लैजाऊ। जाऊ फुपूले
आइसक्रिम ल्याइदिनु भयो फुपूले। ऊ आइसक्रिम ल्याइदिनु भयो उताबाट। जाने हो?
अब म घर जान्छु, कोदो गरेर भ्याएँ भन, भ्याएँ गाइस, म घर जान्छु हस् भन। घर जान्छु हस् भन। ल जाऊ, घर गयो। ल ल जेसन जाऊ, घर जाऊ, फुपूले ल्याइदिनु भयो, आइसक्रिम ल्याइदिनु भयो भनेको त कुदेर हिँड्न लाग्यो घरतिर। बाबु कता फुपूको आइसक्रिम खानु? छिटो जाऊ, छिटो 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 जाऊ, फुपूले आइसक्रिम ल्याइदिनु भयो, छिटो फुपू भन त, फुपू भन छिटो। ल जाऊ फुपू छिटो, मलाई आइसक्रिम ल्याइदिनुहोस् बाहिर भन। नानु नानु छिटो आउनु त तल आइसक्रिम लिएर भन। लोटेर धुलै धुलै लाग्यो। माथि जाऊ अरे फुपू, तिमी जाऊ अरे माथि। उसको चाहिँ आइसक्रिम फेभरेट हो, उसको फुपूले आइसक्रिम ल्याइदिनु भएको। कुदेर बारीबाट कुदेर आएर आइसक्रिम यसरी खाँदैछन्। आमामामामाम। है कसले ल्याइदिएको त्यो भन त, कसले ल्याइदिएको? ए फुपूले ल्याइदिएको अरे, फुपूको निनीले भन न। निनीले फुपूलेको आइसक्रिम खाएर पनि मकैको फुला खाँदैछु। मकैको फुलासँग फेरि पिरो पिरो रहेछ, पानी पनि खानु पऱ्यो अरे। यता हेर त, हेलो भन। हेलो। खासमा म चाहिँ मम्मीहरूलाई के खाजा बनाउने हो भनेर सोध्छु भनेर गएको थिएँ। सुरुमा आयो छोरा यताउता गऱ्यो, अनि फेरि फुपूले आइसक्रिम दिएको देखेर फेरि यता आउनु लाग्यो, लैदिनु पऱ्यो घर। टाढा अब फेरि सोध्नु पऱ्यो के खाजा ल्याइदिने हो मम्मी भनेर। यताहरू पनि हुनुहुन्छ।
फुटो देखेर चाहिँ भन्छ
हाम्रो अखु
बाकुलो बनाउने
यस्तो भयो। त्यो भएको दुध सबैको बनाइदिउँ, कसले खान्छ त्यो भैँसको दुध?
हुन्छ, 5 कप जति बनाउँछ।
अब गोडेर पनि भ्याउनु लागिसक्नु भएको छ। हाम्रो फेरि कोदो मकै एकै ठाउँमा छ, कोदो पनि खाने मकै पनि खाने। फेरि फोन आएछ कि काम गर्दा गर्दा आमाको फोन आएछ, मुसु मुसु हाँस्दै फोनमा बात गर्दै हुनुहुन्छ आमा। ठुलो मम्मीको चाहिँ फोन आएन? ठुलो मम्मी? अब ठुलो मम्मी र फुपूको चाहिँ फोन आएन अरे। आमाको फोन आएर मुसु मुसु हाँस्दै गर्दै हुनुहुन्छ। हामीले के भन्छ अरे साउनको 15मा रोपेको नि यो कोदो, साउनको 15मा रोपेको। फुल त के भन्छ अरे मकै उखाल्नु भएको त फुपू?
बाक्लो भएछ।
ए बाक्लो भएर। आमाको कुराकानी भ्याइ आमा? कुराकानी गरेको नि खिचिदिन्छन् भनौँ न। हाम्रो धान चाहिँ राम्रो भएको। कति पाखी आउँछ होला ठुलो मामी हाम्रो बारीको धान?
ओखलमा कुटेर नुहाइ खाए हुन्छ।
हजुर ल है गाइजहरू।
ओखलमा कुटेर दुध र दहीमा भिजाएर नुहाइ खाने,
ए त्यो धान चाहिँ टन्नै रोपेछ भन।
सिलाम हालेर चिनी हालेर दुध हालेर
अँ है, नयाँ चामल त्यसरी पो खान्छ नि त होइन यहाँ?
त्यसरी खान्छन्।
होइन, मम्मीले चाहिँ बनाइदिनु हुन्थ्यो कि त्यो के भन्छ अरे सिलाम त है, त्यो चामललाई कुटेर चिनी सिनी अलिअलि हालेर बनाइदिनु हुन्थ्यो कि।
सिलाम र चामल गरेर
हाम्रो तिहारे फुल आमामामामा यत्रो ठुलो भएको छ, कति फुल्ने हो यो तिहारे फुल। बेलायती बुट्टा उहाँको बुट्टा। ल तिहारे फुल चाहियो भने साथीहरू कन्ट्याक्ट गरौँ है, हाम्रो बारीमा टन्नै रोप्नु भएको। तिहारमा त पक्कै पनि ढकमक्क फुल्छ होला नि त यो फुल। चाहियो भने होइन फुपू, यत्रो बुट्टा होइन, तिहारे फुल चाहियो भने किन्नलाई कन्ट्याक्ट गर्नु होला।
ल्याउनु होला किन्न आउँछु के
हजुर हजुर त किन किन्नु पऱ्यो त
किन्ने हो नि, कहाँ त्यसरी
भनेको होइन। ठुलो मम्मीको नि फोन आयो भनेर पक्कै पनि होम सेन्टरबाट फोन आयो ठुलो मम्मीको।
माइत
ल
है
हाम्रो करेला चाहिँ यस्तो भयो, करेला चाहिँ सुक्यो।
घिरौँलाको बुट्टा पनि यस्तो भयो, एउटा दुइटा फलेको करेला है। अब बुढो भयो कि यिनीहरू मजाले फल्यो।
कहाँ राख्ने त्यही
अहिले यो साल चाहिँ हाम्रो घिरौँला र करेला अहिले चाहिँ के भन्छ अरे यो तरुलले छेकिदिएको कि
केमा
तरुलले गर्दाखेरि यस यिनीहरू चाहिँ मर्न लाग्यो। ल अब चाहिँ म मम्मीहरूलाई खाजा बनाउन जान्छु। मम्मी अब एकछिनमा बनाउने त्यसो भए।
के बनाउने?
ल हजुर के ऊ होला नि त नि, किन
अझै 10 मिनट। के केही नखाने, हामीले त ढिलो भात खाएको।
त्यस्तो ठुलो मम्मी त्यस्तो भनेर कहाँ भएर अब के अरे सँगीहरूले त खानु पऱ्यो नि।
ए हाम्रो लागि कस्तो नगर हौ।
त्यस्तो भनेर कहाँ भएर
भिडियो बनाऊ।
मुसु मुसु म हाँस्छु होइन। त्यस कोदो बारीमा कोदो गोड्नुको मजा छुट्टै छ, रोप्नुको मजा छुट्टै थियो। हाम्रो मम्मीहरूले कोदो बारीमा कोदो गोड्नुभएको भिडियो मन पर्यो भने साथीहरू लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला है त। हस् त, धन्यवाद।